आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सबैलाई न्यू होप टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु। र विशेष गरेर किन ज्ञानेन्द्र शाहीले माफी मागे, भर्खरै तपाईँले उसको स्ट्याटसमा हेर्नुभयो भने ज्ञानेन्द्र शाहीले माफी माग्नुपर्छ भनेर मैले गएको केही दिन अगाडि मात्रै मैले तपाईँहरूको बिचमा कुरा ल्याएको थिएँ। ज्ञानेन्द्र शाहीले चाहिँ जुन चाहिँ दोर्जे तामाङ भाइले चाहिँ जुन नेपालको राष्ट्रिय झन्डा जलाएको थियो, त्यो झन्डा जलाएको विषयलाई चाहिँ आधार बनाएर तथ्यविहीन झुट्टा आरोप चाहिँ ज्ञानेन्द्र बहादुर शाहीले इसाईहरूमाथि थुपारेका थिए। अनि त्यो आरोपको चाहिँ हामीले खण्डन गरेका थियौँ, त्यो आरोपको बारेमा हजुरहरूलाई अपडेट गरेका थियौँ। र आज ज्ञानेन्द्र शाहीले अन्तमा आएर इसाईहरू प्रति पर्न गएको आघातप्रति उनले क्षमा मागेका छन्। आदरणीय दर्शक महानुभावहरू, विशेष गरेर नेपाली इसाई नागरिक सङ्घका अध्यक्ष उपेश नौबाग जे आज चाहिँ उजुरी दर्ता गर्ने भनेर सल्लाह भइरहेको थियो। आज तपाईँको 1-2 घन्टा अझ ढिलो भएको भए सायद उजुरी दर्ता भइसक्ने प्रक्रियामा सबै तयारी भइसकेको थियो, अवस्था भइसकेको अवस्था थियो। तर भर्खरै मात्र अहिले 20 मिनट अगाडि मात्रै ज्ञानेन्द्र बहादुर शाहीले आफ्नो फेसबुक पेज मार्फत चाहिँ मैले गल्ती गरेँ अनि म इसाईहरूसँग यसको माफी माग्छु, म कुनै पनि धर्म, सम्पदा, जाति सँग मेरो अभियान होइन, मेरो चाहिँ विशुद्ध रूपमा चाहिँ तपाईँको भ्रष्टाचार विरुद्धको अभियान हो भनेर उनले त्यो कुरा गरेका छन् र इसाईहरूप्रति गएको आत्मआलोचनाप्रति उनले क्षमा मागेका छन्। हामीले विशेष गरेर चाहिँ नेपालको मुलुकी ऐन अनि नेपालको संविधान अध्ययन गरिरहेको थिएँ कि कसरी चाहिँ किन उनले चाहिँ बिना कारण चाहिँ इसाईहरूलाई आरोप लगाए अनि केही इसाईहरू अब चुप लागेर बस्ने अनि मेरा केही साथीहरूले चाहिँ डिप्लोमेटिक वे अपनाएनन् भन्दै, तर हामी चाहिँ पर्ख र हेर, पक्कै पनि ज्ञानेन्द्रले माफी माग्छन्, मागेनन् भने कानुनी बाटो त छँदै नै थियो। र अहिले चाहिँ लकडाउनले गर्दाखेरि पनि हामी पर्खिराखेका थियौँ। हामीले ज्ञानेन्द्र शाहीलाई बारम्बार सम्पर्कमा ल्याउने प्रयास गरेका थियौँ, तर म परमेश्वरलाई धन्यवाद दिन्छु, गिदोन लामिछाने दाजुले सम्पर्कमा ल्याएर अनि उहाँसँग संवाद भएर उहाँले जुन संवाद गर्नुभयो त्यो संवादका आधारमा उहाँले भन्नुभयो मैले गल्ती गरेँ, म स्वीकार्छु, म माफी माग्छु, मेरो कुरा फिर्ता गर्छु भन्नुभयो। यसकारण बाइबलले भन्छ कि जसले माफी माग्छ त जसले पश्चाताप गर्छ त्यसलाई प्रभुले क्षमा गर्नुहुन्छ। यस कारणले गर्दाखेरि हामी कुनै पनि अड्डा, अदालत अथवा प्रहरीकोमा हामी जानु परेन, हामी पर्ख र हेर भन्ने कुरालाई हामी सोचेर बसिराखेका थियौँ। अनि मेरा आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, संसारभरि छरिएर रहेका इसाई दाजुभाइहरू अनि दिदीबहिनीहरू, तपाईँहरूले लामो समय प्रार्थना गरिदिनु भयो यो विषयको लागि, लामो समयसम्म तपाईँहरू सक्रिय भइदिनु भयो। म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सामाजिक सञ्जालमा जुन प्रकारले ज्ञानेन्द्र शाहीले इसाईहरूलाई झुट्टा आरोप लगाएका थिए, तर आज उनले आत्म आलोचना गरेर उनले क्षमा मागेका छन्। त्यसै गरिकन अब अभिषेक जोशी लगायतका केही साथीहरूले पनि आत्म आलोचना गरेर चाहिँ क्षमा माग्नुपर्छ, होइन भने ती साथीहरूले पनि आउने दिनहरूमा उनीहरूलाई पनि कानुनको कटघरामा चाहिँ हामीले उभ्याउनै पर्छ। राष्ट्रिय महासङ्घले चाहिँ प्रेस विज्ञप्ति जारी गरेको थियो, नेपाल क्रिस्चियन समाजले प्रेस विज्ञप्ति जारी गरेर ध्यानाकर्षण गरेको थियो, एपी मसिया पार्टीले प्रेस विज्ञप्ति गरेर ध्यानाकर्षण गरेको थियो, नेपाली इसाई नागरिक सङ्घले प्रेस विज्ञप्ति गरेर ध्यानाकर्षण गराएको थियो। त्यति मात्र होइन, अन्तर्धार्मिक महासङ्घले पनि धर्म र आस्थामाथि चाहिँ आँच नपुर्याउनलाई उहाँले पनि प्रेस विज्ञप्ति गरेर सद्भाव कायम गर्नलाई भनिराख्नु भएको अवस्थामा हामीले बारम्बार तपाईँहरूलाई अपडेट गरेका थियौँ कि ज्ञानेन्द्र शाहीले चाहिँ माफी माग्नुपर्छ। ज्ञानेन्द्र शाही यदि माफी मागेन भने कानुनले के भन्छ, मुलुकी ऐनले के भन्छ भन्ने बारेमा हामी बारम्बार बहसहरू गरिराखेका थियौँ। केही चाहिँ चर्चका पादरीहरूसँग हाम्रो छलफल भइराखेको थियो, संस्थाका मानिसहरूसँग हाम्रो छलफल भइराखेको थियो। तर आज म यहाँहरूलाई अपडेट गराउन चाहन्छु, भर्खरै 20 मिनट 25 मिनट अगाडि मात्रै ज्ञानेन्द्र बहादुर शाहीले आफ्नो पेज मार्फत उनले सबै इसाईहरूप्रति परेको चोटप्रति उनले क्षमा मागेका छन् र म अबदेखि चाहिँ कुनै पनि धर्म, आस्था, संस्कृति, परम्परामाथि चाहिँ मेरो कुनै पनि ऊ हुने छैन भनेर उनले माफी मागिसकेको कारणले गर्दाखेरि हामी इसाई भएको कारणले गर्दाखेरि, हामी प्रभुलाई प्रेम गर्ने मानिसहरू भएको कारणले गर्दाखेरि हामीले उहाँहरूलाई क्षमा गर्नुपर्छ र मलाई लाग्छ हामी सबैले उहाँलाई क्षमा दिन्छौँ पनि। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जतिले न्यू होप टेलिभिजन हेरिराख्नु भएको छ, यस्तै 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 अपडेटहरूका लागि तपाईँहरूले यसलाई सब्सक्राइब गरिदिनुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। आदरणीय दर्शक महानुभावहरू, अनि अब चाहिँ इसाईहरू कसैको दबाब सहन बाध्य छैनन्। अब इसाईहरू कसैको झुटा आरोप सहन बाध्य छैनन्। हामीले भर्खरै देख्छौँ, हाम्रो पास्टर केशव आचार्यलाई, पोखराका पास्टरलाई चाहिँ कोरोनाको अफवाह फैलायो भनेर झुट्टा आरोप लगाएर 8-8 लाख रुपियाँ धरौटी तिर्नुभयो उहाँले। हाम्रा केही साथीहरू मूक दर्शक भएर बसे अनि कसैले चाहिँ त्यसको पहल कदमीहरू पनि गरे। जसले पहल कदमी गरे म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। म उहाँहरूप्रति कृतज्ञ पनि छु कि जसले चाहिँ धेरै लामो पहल र प्रयासपछि केशव आचार्यले चाहिँ छुटकारा पाए। अन्ततः सत्यको विजय नै हुन्छ। तर हेर्नुहोस्, धार्मिक सद्भाव फैलाने नेपालमा धेरै जात जाति भाषा धर्म संस्कृतिका मानिसहरू यो देशमा बस्छन्। हामीले एकले अर्कालाई प्रेम गर्नुपर्छ, एकले अर्कालाई क्षमा गर्नुपर्छ, एकले अर्काको भावनाको हामीले कदर गर्नुपर्छ। तर त्यो कुरालाई नगरेर कहिलेकाहीँ चाहिँ यो सामाजिक अभियन्ता भन्नेहरूले चाहिँ के गर्दै सामाजिक सद्भाव नै खलबलाउने कामहरू गरे, समाजमा वितृष्णा फैलाउने कामहरू गरे, समाजमा मेलमिलापको सट्टा द्वन्द्व सिर्जना गर्ने कामहरू गरे। तर यो कुरा राम्रो थिएन, यो कुरा राम्रो थिएन। कोभिड-19 को अहिले देशले धेरै ठुलो महामारीको सामना गर्नु परिराखेको छ। देशले धेरै ठुलो भनौँ न आर्थिक समस्याहरू पनि झेलिराखेको छ होला। यो अवस्थामा आएर जुन चाहिँ ग्याल्जिन दोर्जे लामाले नेपालको राष्ट्रिय झन्डा जलाए, त्यो उनको व्यक्तिगत विभेद थियो, व्यक्तिगत असहमति थियो। उनलाई त राज्यले कानुनी कारवाहीमा ल्याइसक्यो, तर ज्ञानेन्द्र शाहीलाई चाहिँ कारवाहीमा ल्याइराखेको थिएन, किनभने उजुरी नै परेको थिएन, हैन। त्यो कुरामाथि इसाईहरू मौन थिए। इसाईका ठुल्ठुला सङ्घ संस्था चलाउने मान्छेहरू मौन बसिराखे। मलाई लाग्छ उनीहरू पनि ज्ञानेन्द्र शाहीले माफी माग्छ भनेर प्रार्थना गरेर बसिराखेका थिए। त्यसको फलस्वरूप आज ज्ञानेन्द्र शाहीले माफी मागे। यसको हामीले कदर गर्नुपर्छ र हामीले उहाँलाई माफी दिनुपर्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यस कारणले गर्दाखेरि अब कसैले पनि गल्ती गरेको कुरा इसाईहरूले सहन सक्दैन। अहिलेसम्म विभिन्न नामहरूमा इसाईहरूलाई दुःख दिने गर्यो। अहिले धेरैले भन्ने गर्छ, धेरै एनजिओहरू क्रिस्चियनहरूको छ, धेरै चाहिँ बालगिरीहरू क्रिस्चियनहरूको छ। सेवा गर्ने क्षेत्रमा इसाई नम्बर 1 छ। यो नेपालमा मात्रै होइन, राष्ट्रमै छ, होइन। तपाईँले कोरिया हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, युरोप हेर्नुहोस्, इन्डिया नै हेर्नुहोस्, सेवा गर्ने क्षेत्रमा, होइन, सेवाको काममा इसाईहरू 1 नम्बरमै छन्। नेपालमा पनि त्यही हो। नेपालमा इसाईहरूले चाहिँ तपाईँको उत्पीडित महिला, जनजाति, आदिवासीको कुरा गर्नुहोस्, अनाथहरूको कुरा गर्नुहोस्, त्यसको पक्षमा इसाईहरू बोल्छन्। विधवाहरूको पक्षमा इसाईहरू बोल्छन्, इसाईहरूलाई सहायता गर्छन्, गरिबहरूलाई सहायता गर्छन्। धनीलाई त प्रशस्त छ, तर धेरै मान्छेले भूकम्पमा पनि त्यही आरोप लगाए कि इसाईहरूले बाइबल बाँडे। बाइबल बाँड्नु के अपराध हो? मान्छेहरूले शिक्षा पाउँछन् बाइबलबाट, मानिसहरूले बाइबलबाट राम्रा ज्ञानगुणका कुराहरू पनि पाउँछन्। यस कारणले गर्दा कानुनले, नेपालको संविधानले बाइबल बाँड्नु कुनै अपराध भनेको छैन। आफ्नो धर्मको आस्था गर्न पाउने, आफ्नो तपाईँको धर्मप्रति सम्मान गर्न पाउने, त्यसको चाहिँ आफ्नो धर्मको अभ्यास गर्न पाउने, यी सबै धार्मिक तपाईँको गतिविधि अन्तर्गत पर्छन्। यो चाहिँ मानिसको मौलिक हक र अधिकारभित्र पर्दछन्। यस कारणले गर्दाखेरि म परमेश्वरलाई धन्यवाद दिन्छु कि आज ज्ञानेन्द्र शाहीले जुन आत्म आलोचना गरे र क्षमा मागे, हामीले उहाँलाई क्षमा गर्नुपर्छ। र यी सबै कुराहरूबाट परमेश्वरलाई महिमा भएको होस्। र यस्तै म ताजा ताजा अपडेटहरू तपाईँहरूको बिचमा ल्याउनेछु। तपाईँहरूले न्यू होप टेलिभिजनलाई सब्सक्राइब गरिदिनुहोस् र छेउमा रहेको बेल आइकन थिचिदिनुहोस् र तपाईँहरूसँग भएका गुनासाहरू, कमेन्टहरू तपाईँले लेख्न सक्नुहुन्छ। मेरो इमेलमा पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। थप जानकारीहरू अझ हामी तपाईँलाई बारम्बार अपडेट गर्नेछौँ। हस् त, धन्यवाद।